धरौटीमा छुट्ने सुनिश्चितता भए नेपाल आएर बचतकर्ताको रकम फर्काउन तयार रहेको सन्देश पठाएको भनिएका सहकारी ठगी प्रकरणका मुख्य अभियुक्त गीतेन्द्र बाबु उर्फ जीवी राई अब नफर्किने टुङ्गोमा पुगेको खबरमा उल्लेख छ। सहकारीको अरबौं रकम कुम्लाएर विदेश भागेका रवि लामिछानेका व्यावसायिक साझेदार उनले एमाले नेत्री अरुणा राई मार्फत राजनीतिक तहमा त्यस्तो सन्देश पुर्याएको बताइएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीकी धर्मपत्नी राधिका शाक्यसँग निकट भनिएकी अरुणाले यसअघि जीवीलाई नेपाल ल्याउन तारतम्य मिलाउने प्रयास गरेकी थिइन्, तर राज्यले सबै चल अचल सम्पत्ति रोक्का गरिसकेको र सम्पत्ति शुद्धिकरणको कसुर समेत लगाएर ठाउँ ठाउँमा मुद्दा चलाएको स्थितिमा अब पार नलाग्ने भएपछि उनी पछि हटेको अवस्था छ। भनिँदैछ राज्यले पक्रेर ल्याएको अवस्थामा बाहेक जीवी आफै नेपाल आउने सम्भावना अब लगभग अन्त्य भयो। जीवी अहिले मेक मलेसिया सेकेन्ड होम नामक विशेष भिसा मार्फत मलेसियामा अड्डा जमाएर बसिरहेका छन्। उनी निकटहरूको भनाइअनुसार उतै सेटल भइसकेको स्थितिमा नेपाल आएर मुद्दा मामिला र अनेक झमेला बेहोर्न हुँदैन भन्नेमा पुगेपछि मनस्थिति बदलेका हुन्।